सम्पर्क समितिको धेरै कामहरू अथवा यसले धेरै कामहरू गर्न सक्छ। यसको विधानमा पक्कै पनि त्यहाँ व्यवस्था गरेको छ होला। काठमाडौँमा बसोबास गर्ने नेत्रावती डब्जोङका सबै दाजुभाइ दिदीबहिनी जे जति हुनुहुन्छ यहाँ र गाउँमा बसोबास गर्नुभएका सम्पूर्णको बिचमा के हो त भन्दा एउटा पुलको काम चाहिँ यो सम्पर्क समितिले गर्छ। यो सुख दुःखमा होस् या यस्तै हामीले चाहिँ रमाइलो कार्यक्रमहरूमा होस्, यसले एउटा पुलको काम गर्छ। जस्तै कसैलाई दुःख पर्यो भने यो सम्पर्क समितिले त्यो दुःख परेका जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो सम्पर्क समिति मार्फत उहाँलाई केही सहयोग र उहाँहरूलाई पर्ने पिर मर्काहरू के छ त्यसको चाहिँ समाधानतिर पक्कै पनि यो सम्पर्क समितिले गर्ने नै छ। र गाउँबाट कतिपय दुःख पाएका मान्छेहरू, हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू केही दुःख बिमार होला, कोही के होला, त्यस्तोलाई पनि के हो त भन्दा सम्पर्क समिति मार्फत हामीले सहयोगहरू चाहिँ आदान प्रदान गर्न सकिन्छ। त्यसैले गर्दा यो सम्पर्क समिति भनेको कस्तो हो भन्दा यहाँ बसेका काठमाडौँ चाहिँ यो भ्यालीभित्र बसेका नेत्रावती डब्जोङका सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकत्रित पारेर एक ठाउँमा राखेर हामी चाहिँ नेत्रावती डब्जोङ गाउँ पालिकाको चाहिँ हामी एउटा चाहिँ भावनात्मक हिसाबले हामी चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने एउटा सबैमा एउटा मित्रता चाहिँ यसले चाहिँ बढाउँछ भन्ने कुरा पनि म तपाईँलाई यहाँ राख्न चाहन्छु। र यसमा यहाँ सबै राजनीतिक दलका चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि हुनुहुन्छ, मलाई थाहा छ, अन्यथा नदिनु होला। धेरै अघि हाम्रा नेताहरूले धेरै पार्टीको कुराहरू पनि राखिसक्नु भएको छ, निर्वाचनको विषयमा पनि धेरै कुराहरू राखिसक्नु भएको छ। यो वास्तविकता के हो भने अब आउँदै गरी नजिकै गरेको चाहिँ निर्वाचनकै कारणले गर्दाखेरि धेरै कुराहरू अब के हो त भन्दा यो निर्वाचनकै विषयमा बढी केन्द्रित हुन्छ भन्ने कुरा म तपाईँलाई यहाँ राख्दै र हामीले नयाँ संविधान बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायो, तपाईँ हामी सबैलाई थाहा छ। निर्वाचनहरू गरे, तीन तहको निर्वाचनहरू हामीले 74 सालमा चाहिँ गरे र सरकार हामी लगभग तिनै तहको सरकार चाहिँ अब लगभग 5 वर्ष भयो अन्तिम अन्तिम अवस्थामा पुगेको अवस्था छ र स्थानीय तहको निर्वाचन घोषणा भइसकेको अवस्था छ। अब लगभग 48 दिन मात्र बाँकी छ। 48 दिनको दिनमा तपाईँ हामी सबैले आफ्नो गाउँमा गएर चाहिँ मतदान गर्नुपर्ने चाहिँ अब दिन धेरै नजिक नजिक आइसकेको छ। त्यसैले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने संविधान हामीले जारी गऱ्यौँ, संविधानको मूलभूत विषयहरू संविधान, लोकतन्त्र, गणतन्त्र र समानुपातिक समावेशी र धर्मनिरपेक्ष, यी विषयवस्तुहरू हामीले संविधानमा व्यवस्था गऱ्यौँ। र म एउटै मात्र कुरा के गर्न चाहन्छु भने समानुपातिक समावेशी र धर्मनिरपेक्ष भनेको के हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। समानुपातिक समावेशी भनेको यो देशमा भएका 125 जात जातिहरू भन्ने 123 भाषाभाषीहरू सबै हामी चाहिँ के हो त भन्दाखेरि सबै वर्ग समुदायहरू के हो त भन्दाखेरि हामी नेपाली हौँ र यो देशको संविधानले, यो देशको शासन व्यवस्थाले तपाईँ हामी सबैलाई समान सामाजिक न्याय सङ्गत ढङ्गले हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। यो संविधानको पनि मूल मर्म र भावना त्यो हो, त्यो तपाईँ हामी सबैले बुझ्न जरुरी छ। यो भन्दै गर्दा संविधानमा हामीले धर्मनिरपेक्ष ल्यायौँ। धर्मनिरपेक्ष ल्याउँदै गर्दाखेरि धेरै विवादहरू भए र अन्तरिम संविधानदेखि लिएर अहिलेसम्म संविधान जारी भएर अहिलेको संविधानमा पनि धर्मनिरपेक्ष आएको छ। तब हामी सबैले यसमा विशेष ध्यान दिन जरुरी छ है। मैले त्यसै बोलेको छैन। यहाँ धर्मनिरपेक्ष किन आयो त यो देशमा? योभन्दा पहिलाको संविधानमा नेपाल हिन्दू राज्य भनेर त्यहाँ चाहिँ लेखिएको थियो र पछि अहिले आएर धर्मनिरपेक्ष भन्नाले हामी नेपालमा बसेका जति पनि समुदायहरू छन् सबैले आफ्नो धर्म र संस्कृति परम्पराहरू हामीले आफ्नै ढङ्गले मान्दै आएको छौँ। सबैलाई के हो त स्वतन्त्र रूपले चाहिँ धर्म मान्न पाउने, आफ्नो धर्म संस्कृति परम्पराहरू हामीले मान्न पाउने, गर्न पाउने, यो सबै स्वतन्त्र रूपले चाहिँ पाउनुपर्छ भन्ने कुरा यो धर्मनिरपेक्षले दिएको छ। र मैले भन्नै पर्छ, म नेपाली कांग्रेसको मान्छे, नेपाली कांग्रेसको झन्डामा चारवटा तारा छ, एउटा तारा धार्मिक स्वतन्त्रता हो भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। नेपाली कांग्रेस पार्टी स्थापना कालदेखि अहिलेसम्म हामी धार्मिक स्वतन्त्रताको चाहिँ पक्षमा छौँ भन्ने कुरा त्यो एउटा ताराले दिन्छ। त्यसैले गर्दाखेरि त्यो ताराले बोल्छ। त्यसैले गर्दा यो देशमा धर्मनिरपेक्ष आउँदै गर्दा र हामीले अहिले यो जुन छ, हामीले हाम्रो चाडपर्वहरू मान्दै गर्दाखेरि जब पहिलो तपाईँहरूले ख्याल गर्नुहोस्, पहिलो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ सरकार आयो यो देशमा 74 सालमा जब निर्वाचन भइसके पछाडि त्योभन्दा पहिलाका सरकारले दिएका हाम्रो सार्वजनिक विधाहरू यहाँ हाम्रो खस आर्यका हाम्रो पूर्व सभापतिज्यूहरू पनि हुनुहुन्छ, अरू केही भाइहरू उहाँ साथीभाइहरू हुनुहुन्छ, अन्यथा नलिनु होला। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो सरकारले माने के हो त भन्दा केपी सरकार, नेकपाको केपी सरकार नेतृत्वको सरकारले हामीहरू सबै धर्म समुदायहरूको चाहिँ हाम्रो चाडपर्वहरूको सार्वजनिक विधा सबै हटाइदियो, सबै कटाइदियो। त्यही हो धर्मनिरपेक्ष, त्यही हो धार्मिक स्वतन्त्रता, त्यही हो सामाजिक न्यायको हक भनेर चाहिँ त्यो संविधानमा लेखेको। त्यसैले गर्दा हामी त्यसको विरुद्धमा त्यसको चाहिँ हाम्रो चाहिँ माग त्यो स्थापित हुनुपर्छ भनेर चाहिँ हामी आन्दोलनरत थियौँ। अस्तिको चाहिँ हाम्रो यो चाहिँ लोसार मान्दै गर्दासम्म हामीले यसको विरुद्धमा हाम्रो चाहिँ हामी लागिरहेका थियौँ। हाम्रो हक स्थापित हुनुपर्छ, सबैलाई समान दृष्टिकोणले चाहिँ सरकारले हेर्नुपर्छ भनेर हाम्रो चाहिँ माग र हाम्रो आन्दोलन जारी थियो। र अहिलेको सरकार शेरबहादुर देउवाको सरकार, गठबन्धनको सरकारले अस्ति 2 हप्ता पहिला 74 सालभन्दा पहिला जसरी सबै समुदायहरूलाई जस्तै दसैँ तिहार, जस्तै हाम्रो लोसार पर्वहरू, राई लिम्बूको चाहिँ उधौली उभौली, माघे सङ्क्रान्ति, छठ पर्व, क्रिसमस, अहिलेको सरकारले फेरि के गर्यो त भन्दा अस्ति भर्खरै 2 हप्ता पहिले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार, शेरबहादुर देउवाको चाहिँ नेतृत्वको सरकारले चाहिँ के गर्यो त भन्दा पहिला 74 सालभन्दा पहिला जसरी चाहिँ सबै समुदायहरूलाई सार्वजनिक विधाहरू सबै चाहिँ चाडपर्वमा दिने गर्थ्यो, अबको सरकारले फेरि स्थापित गरेको छ। र अहिलेको हाम्रो गृहमन्त्री अहिलेको बालकृष्ण खानलाई हामी आदिवासी जनजाति महासङ्घ संयुक्त रूपमा हामी त्यहाँ चाहिँ गएर उहाँका भेट्यौँ, ज्ञापन पत्र दियौँ र उहाँले चाहिँ के गर्नुभएको छ त भन्दा अहिले यो सरकारले फेरि हामीलाई समान ढङ्गले अब हाम्रो 3टा लोसार अब हामीले मन्त्री कहाँ जाने, प्रधानमन्त्री कहाँ जाने, हामीलाई चाहिँ बिदा दिनु पर्यो, छुट्टी दिनु पर्यो भनेर अब हामीले भन्न पर्दैन। अब त्यो के हुन्छ त भन्दा वैशाखको 1 गतेको क्यालेन्डरमा पात्रोमा हाम्रो अबको लोसारहरू कुन तिथिमितिमा हुन्छ त्यो अब आउँछ भन्ने कुरा पनि म तपाईँलाई यहाँ राख्दै, अर्को कुरा यो सरकारले, पहिलाको सरकारले, यो सरकारले गरेका विविध कुराहरू धेरै छ र अहिलेको सरकार भनेको के हो त भन्दाखेरि नितान्त दुई तिहाईको नजिकको सरकार, यो जुन सरकार चलाउन सकेन, भाँड भैलो भयो, फुट्यो, नेकपा जम्मै चकनाचुर भयो। र नेपाली कांग्रेस पार्टीलाई के हो त भन्दा हाम्रो सधैँ नेता, पार्टी सभापति, संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री खाइदिनु पर्यो, सरकार चलाइदिनु पर्यो भनेर चाहिँ नेकपाका नेताहरू त्यहाँ पुगे। को को नेता पुगे तपाईँहरूलाई थाहा छ सबै कुरो। त्यसैले गर्दा बाध्यताको बावजुद अहिले त के हो त भन्दाखेरि अहिले हामी नेपाली कांग्रेस पार्टीको नेतृत्वमा गठबन्धन सरकार छ, हामीले चलाउनु पर्ने बाध्यता आयो। र यो सरकार भनेको अब 3 तहको निर्वाचन सम्पन्न गराउने सरकार हो। त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने स्थानीय निर्वाचन वैशाखको 30 गते अब नजिकै छ र निर्वाचन हुँदै गर्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ अब कुन पार्टीलाई भोट दिने, कुन पार्टी के हो भन्ने कुरा तपाईँहरू आफैले मूल्याङ्कन र विश्लेषण गर्न जरुरी छ। कुन पार्टीलाई भोट दिँदाखेरि हाम्रो चाडपर्वहरूको बिदा नखाँदो रहेछ, फेरि दिँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। कुन पार्टीलाई भोट दिँदाखेरि विकासको योजनाहरू चाहिँ द्रुत गतिमा अगाडि आउँदो रहेछ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ।
कुन पार्टीलाई भोट दिँदाखेरि स्वतन्त्र रूपले हामीले बोल्न पाउने अधिकारहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि अबको यो स्थानीय तहको निर्वाचनमा तपाईँहरूले कुन पार्टीलाई भोट दिने भन्ने कुरा तपाईँहरू एउटा चाहिँ देशको एउटा स्वाभिमानी एउटा सार्वभौम सत्ता सम्पन्न तपाईँ एउटा नागरिकको हैसियतले तपाईँहरूले चाहिँ मत दिँदै गर्दाखेरि कुन पार्टीलाई दिँदाखेरि उपयुक्त हुन्छ, कुन पार्टीले काम गर्छ भन्ने कुरा त्यो तपाईँहरूले आफूले निर्णय गर्ने विषय हो। त्यसैले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेत्रावती डब्जोङ इतिहासमा एकचोटि हाम्रा पुर्खाहरूले धेरै रगत पसिना बगाएको यो गाउँपालिका हो, हाम्रो गाउँठाउँ हो। त्यसलाई पनि सम्झेर उहाँहरूले दिएको पुराको योगदान, उहाँहरूले गरेका दुःखहरूलाई पनि सम्झेर तपाईँ हामी सबैले अबको निर्वाचनमा चाहिँ के हो त, कुन पार्टीलाई, नेपाली काङ्ग्रेस पार्टीलाई, एमाले होला, अरू पार्टी पनि होला, कुन पार्टीलाई दिँदाखेरि उपयुक्त हुन्छ तपाईँहरूले आफूले निर्णय गरेर चाहिँ मतदान गर्नुहोला भन्दै अघि यहाँ पूर्ववक्ता हाम्रा साथीले भनिसक्नु भएको छ। अहिले नेपाली काङ्ग्रेस पार्टीको त्यहाँ सङ्गठन बलियो छ। हामी सिङ्गल सिङ्गल लड्यो भने नेपाली काङ्ग्रेस पार्टी, मैले यहाँ तपाईँहरूको अगाडि धेरै धाक लडा जस्तो होला, नेपाली काङ्ग्रेस पार्टी जित्छ। तर के हो त भन्दा अहिलेको नेपालको राजनीतिक एउटा संस्कार र परम्परा के छ त भन्दा राम्रो पार्टीलाई हराउनको लागि नराम्रा पार्टीहरू, साना साना पार्टीहरू मिलेर हराइदिने काम गर्छ। हामी त्यतातिर पनि अलिकति सजग हुन जरुरी छ। त्यसैले गर्दा अबको निर्वाचनमा चाहिँ के हो त भन्दा तपाईँहरूले नेपाली काङ्ग्रेस पार्टीलाई अब एकचोटि चाहिँ तपाईँहरूले मौका दिनुपर्यो, एकचोटि सरकार चलाउने चाहिँ मौका दिनुपर्यो। त्यहाँबाट मात्रै तपाईँहरूले एहे यसले त राम्रो काम गर्दो रहेछ, राम्रो काम गर्यो भने त्यति नै गरेर तपाईँहरूले मूल्याङ्कन गर्नुभयो, नराम्रो गर्दो रहेछ भने ए यो पनि खतम रहेछ भने पछि 5 वर्ष पछाडि पछि तपाईँले अरू पार्टीलाई दिनुहोला फेरि। त्यो तपाईँहरूको चाहिँ के हो त भन्दाखेरि अधिकारको कुरा हो। त्यसैले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ धेरै साथीहरूको कुराहरू आइसकेको छ। उम्मेदवार पार्टीभित्र को उम्मेदवार बन्ने, के बन्ने भन्ने कुरा अहिले नै हामीले बोल्ने के अरे यही हो भनेर तोक्ने अवस्था छैन। नेपाली काङ्ग्रेस पार्टी पार्टी लगायत अरू पार्टीको पनि होला, हामीले हाम्रै विधान विधि अनुसार के हो त भन्दाखेरि त्यो प्रक्रियागत ढङ्गले त्यो उम्मेदवार छनौटबाट तलदेखि माथिसम्म आउँछ। अहिले नै यो र त्यो भनेर तोक्ने काम हुँदैन। त्यो भित्र पनि उम्मेदवार बन्दै गर्दाखेरि साथीभाइहरू अहिलेको भनौँ न लामो समयदेखि त्यो पार्टीभित्र काम गरेका, दुःख गरेका साथीहरू पनि होला, कोही अब अलिकति उमेरले चाहिँ अलिकति पाएको होला, धेरै युवा साथीहरू आउनुभएको छ। युवा साथीहरूलाई पाएको उमेरका सबै मिलाएर लानुपर्ने अवस्था पनि हुन सक्छ। त्यसैले गर्दा के हो त भन्दाखेरि अबको उम्मेदवार छनौट भनेको के हो त भन्दा सबै हामी पार्टीका नेताहरू बसेर तपाईँहरू प्रक्रियागत ढङ्गले माथि ल्याउनुहुन्छ, हामी बसेर चाहिँ के हो त भन्दाखेरि तेरो र मेरो मान्छे होइन, राम्रो मान्छे र एउटै मान्छेलाई फेरि पदै पद भारी बोक्न नसकेर एउटालाई थुपार्ने काम पनि त्यो पनि अलिकति उपयुक्त हुँदैन। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हामीले तेरो र मेरो मान्छे होइन, राम्रो मान्छे र जित्ने मान्छे हामी हाम्रो पार्टीबाट चाहिँ त्यसरी उम्मेदवार छनौट गर्छौँ। हाम्रो नेतागणहरू पनि यहीँ हुनुहुन्छ, त्यही ढङ्गले हामी अगाडि बढ्छौँ। र 74को निर्वाचनमा हामी किन पछाडि पऱ्यौँ भन्ने हामीले एउटा चाहिँ पाठ सिकेको छ। त्यसैले गर्दा अबको यो निर्वाचनमा हामी चाहिँ अहिलेदेखि नै प्रारम्भिक हामी छलफल गरेर अगाडि बढेर चाहिँ जित्ने गरेर चाहिँ हामी अगाडि चाहिँ बढ्ने पनि म तपाईँहरूलाई यहाँ आग्रह गर्दै, विकासको कुराहरू तपाईँहरू काठमाडौँ बस्नुभएको छ, कहिलेकाहीँ गाउँ जानुहुन्छ, नेत्रावती डबजोङमा विकासहरू के भएको छ भन्ने कुरा पनि अलिकति चासो दिनुपर्छ तपाईँहरूले। त्यहाँ सबभन्दा पहिलो नम्बर कुरो खानेपानी, बिजुली प्रायः जसो सबै ठाउँमा पुगेको छ, स्कुलहरू प्रायः सबै ठाउँमा पुगेको छ, स्वास्थ्य चौकीहरू सबै बनिसकेको अवस्था छ, कोही बन्दैछ। सबभन्दा बनाउनु पर्ने के हो त भन्दाखेरि अहिले बाटो बनाउनु पर्यो। बाटो यहाँबाट त्रिशुलीबाट त्रिशुली पुग्दा झन्डै झन्डै 1.5 घन्टा जति लाग्छ होला। त्यहाँबाट 30 मिनटमा चाहिँ आधी घन्टामा चाहिँ सेङलुङमा, कटुन्जेमा 35 अथवा 1 घन्टामा चाहिँ कहाँ हो त मार्फा पुग्ने त्यो खालको बाटो।
अब चाहिँ हामीले बनाउन जरुरी छ। र मलाई दुःख लागिरहेछ, भूकम्प आइसकेको 7 वर्ष कटिसकेको अवस्था छ। भूकम्प पुनर्निर्माणको कार्यक्रममा धादिङ बेसीदेखि चाहिँ भर्याङबुरुङ हुँदै चाहिँ के अरे भोगटेनी हुँदै चाहिँ यता सेमजोङ भएर मार्पाक तल दामन पाख्रीन मार्गमा जोड्ने जुन बाटोको चाहिँ एउटा चाहिँ अवधारणा अगाडि बढेको थियो, त्यो एउटा योजना अगाडि बढेको थियो, त्यो अहिले चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको तपाईँ हामी सबैलाई थाहा छ। यसपालि चाहिँ मोटामोटी भर्याङबुरुङभन्दा अलिकति माथिपट्टिसम्म चाहिँ पिच कालो पत्र गर्ने चाहिँ योजना छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिलाउन चाहन्छु। त्यहाँदेखि माथि सेमजोङ चौतारा हुँदै उतातिर के अरे तङ्चोगङ, त्यहाँबाट चाहिँ त्यहाँसम्म अहिले पिच गर्ने योजना छ। तर तपाईँहरूलाई थाहा छैन, त्यो चाहिँ पहिला योजना बनाउने बेलामा तङ्चोगङ मात्र होइन, मार्पाकदेखि तल चाहिँ गएर चाहिँ दामन पाख्रीन मार्गमा हाइवेमा जोड्ने त्यो एउटा योजना थियो। तर बिचमा कसले खाइदियो त त्यो 6-7-8 किलोमिटर जति बाटो, होइन 7-8 किलोमिटर बाटो त्यो कटौती गरेर तम्चोगङसम्म मात्र कालो पत्र बनाउँ भनेर अहिले चाहिँ त्यसरी अगाडि बढिरहेको छ। त्यसैले गर्दा त्यो विषयमा म लगायत हाम्रा जिल्लाका नेताहरू यो किन कटौती गरौँ, त्यो निरन्तर रूपमा तम्चोगङदेखि तलसम्म जोड्नुपर्ने रोड किन त्यहाँसम्म मात्रै कटौती गरौँ। पहिला सुरुवातमा हामीले डिएफआइडी ब्रिटिस सरकारको चाहिँ सहयोगमा त्यो रोड गर्न लागेको थियो। त्यतिखेर चाहिँ तलैसम्म पुर्याउने थियो, तर अहिले तम्चोगङसम्म मात्रै किन भन्ने कुरा यहाँ प्रश्न चिन्ह छ। यसलाई खोजीनीति गर्न जरुरी छ। त्यसैले यसलाई यसरी रिङ रोड बनाएर लानुपर्ने अवस्था छ। त्यो सँगसँगै के हो त भन्दाखेरि मध्यपहाडी लोकमार्ग त्यो अड्केको अवस्था छ। त्रिशुलीको राङसिङ बगरदेखि तल खरे बजारसम्म त्यो अड्केको अवस्था छ, त्यो रोकेको अवस्था छ। त्यो कारणहरू धेरै छन्, बुढी गण्डकीको कारणले रोकेको छ र पछि त्यसको डिपिआर चाहिँ सर्वे फेरि कहिले चाहिँ उहाँ चौतारा भएर लाने, कहिले कता लाने, कहिले के भनेर त्यो अलिकति विवादित भएको कारणले गर्दाखेरि त्यो रोकेको अवस्था छ। तर अहिले त्यो भनेदेखि अरू बाँकी जो यहाँ काम छ, कोही अब छोराछोरीहरू स्कुल पढ्ने होला, कोही के कामहरू गर्ने होला, जागिर खाने होला, कोही के होला, व्यवसाय गर्ने होला, तपाईँहरूले एटलिस्ट 2 दिन या 3 दिन छुट्टी, 3 दिन जति चाहिँ छुट्टी लिएर भोट हाल्ने दिनमा चाहिँ माथि तपाईँहरू गइदिनु होला भनेर म फेरि पनि तपाईँहरूसँग आग्रह गर्दै यसपालिको नेत्रावती डब्जोङ गाउँपालिका चाहिँ जसरी पनि नेपाली काङ्ग्रेसको पक्षमा, लोकतान्त्रिक पार्टी प्रजातान्त्रिक पक्षमा तपाईँहरूले पक्कै पनि मतदान गर्नु नै हुनेछ। हुन त तपाईँहरूको आफ्नो चाहिँ भोटिङ एउटा चाहिँ राइटको कुरा हो, आफ्नो अधिकारको कुरा हो। त्यसैले गर्दाखेरि म एउटा नेपाली काङ्ग्रेसको चाहिँ एउटा कार्यकर्ताको हैसियतले एउटा चाहिँ तपाईँहरूलाई मैले यो कुरा भन्नै पर्छ, अनुरोध गर्नै पर्छ। त्यसैले गर्दाखेरि अब चाहिँ यो क्षेत्रको नेत्रावती डब्जोङ मात्र होइन, खलियाबास, रुबी भ्यालीलाई, गङ्गा जमुना त्यो सबै चाहिँ नेपाली काङ्ग्रेस पार्टीले जिताउने दिशातिर त्यो योजनामा हामी चाहिँ सशक्त ढङ्गले हामी नेतागणहरू चाहिँ अगाडि बढिरहेको जानकारी दिलाउँदै फेरि पनि यो आजको कार्यक्रम जुन आयोजना गर्नुभयो नेत्रावती डब्जोङ सम्पर्क समिति, हाम्रो हेम वाइबा भाइ लगायत उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम एकदम सभ्य र भव्यताका साथ सम्पन्न होस्। रमाइलो गर्नु, रमाइलोसँग चाहिँ तपाईँहरू चाहिँ यो कार्यक्रममा चाहिँ रमाइलो चाहिँ अगाडि निरन्तर रूपमा अगाडि गर्नुहोला। अब रमाइलो पनि गर्नुपर्छ बेला बेलामा, होइन? त्यसैले गर्दा हामी ढिलै भए पनि यो अब लोछारको पनि समापन हो, त्यसैले गर्दा ढिलै भए पनि समापन, लोछार समापन तक हो, होइन? को चाहिँ उपलक्ष्यमा भनौँ, त्यसमा पनि तपाईँहरूलाई म फेरि पनि धेरै धेरै शुभकामना दिँदै यो कार्यक्रमको सफलतापूर्वक सम्पन्न होस् भन्ने चाहिँ म तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। लसो फ्याफुला, ज्यबडम्बा, जय नेपाल।